यहाँ बस्नुको लागि चाहिँ हामीले असहाय निसहाय भन्छौँ, जसको कोही छैन केही छैन, त्यस्ता व्यक्तिहरूले मात्रै यहाँ बस्ने। अहिले हामीसँग 186 जना बाबाहरू बसिराख्नु भएको छ। हाम्रो यहाँको क्यापेसिटी चाहिँ 230 जनाको। यहाँको खानपान लगायत जति पनि जस्तो कपडा हो, ओढ्ने ओछ्याउने लगायत जति पनि सम्पूर्ण दैनिक दिनचर्याले चाहिने सम्पूर्ण हेरचाह चाहिँ सरकारद्वारा नै व्यवस्थित हुन्छ। यहाँ जुन प्रक्रिया छ हाम्रो, त्यो प्रक्रिया अन्तर्गत 50 जिल्ला कुनै पनि जिल्लाबाट चाहिँ यहाँ आएर बस्न सक्छ। त्यो अरू आन्तरिक समस्या भनेको त अब यो बुढोले पनि प्रायः यसै पनि बुढोले लागेपछि कसैले भने नमान्ने, आफ्नै प्रकारले बोल्ने होइन, आफ्नै प्रकारले हिँड्ने, आफ्नै प्रकारले सोच भएको, त्यस्तो चाहिँ एउटा चेन्जेबल हुन्छ। समाजमा कमसेकम छोराछोरीको कर्तव्य हो बाबाहरू, चाहे सम्पत्ति होस् नहोस्, र छोराछोरीले हेर्नै पर्छ। र त्यसरी हामी सबैले एउटा वृद्ध हामीलाई सहयोगको सेवाको आवश्यकता भनेको नि वृद्ध अवस्थामै हो, किनकि त्यसै बेला आफ्नो सम्पत्ति छ भने पनि उसले आफैले युज गर्न सक्दैन कति अवस्थामा।
PNP Media for unlimited entertainment and news.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited र हामी यतिखेर पशुपति स्थलमा आइरहेका छौँ र यहाँ हामी समाज कल्याण केन्द्र बृद्धआश्रम पशुपतिमा रहिरहेका छौँ। यहाँको वृद्ध आश्रमको बारेमा हामी केही कुरा बुझ्नेछौँ, यहाँको वृद्ध वृद्धासँग पनि केही कुरा गर्नेछौँ र यतिखेर भने हामी यहाँको कार्यालय प्रमुख श्री मनोज कुमार बस्नेतज्यूसँग कुराकानी जोड्दैछौँ। उहाँलाई स्वागत गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ PNP मिडियामा।
धन्यवाद।
वृद्धहरूलाई राख्नको लागि यो वृद्धाश्रममा कस्तो प्रोसेसहरू चालिन्छ?
यहाँ बस्नुको लागि अहिले त धेरै वृद्धाश्रमहरू छन् नेपालमा, तर यहाँ बस्नुको लागि चाहिँ हामीले असहाय निसहाय भन्छौँ, जसको कोही छैन केही छैन, त्यस्ता व्यक्तिहरूले मात्रै यहाँ बस्ने हो। त्यसैले त्यस्तो व्यक्तिहरू हो कि होइन, जस्तो उमेरको हिसाबमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकको उमेर जुन पुग्न लाग्ने उमेर छ, जुन 60 वर्ष, 60 वर्ष पुरा भएको हुनुपर्छ। र जसको कोही छैन के छैन भन्ने कुरो चाहिँ प्रमाणित गर्नको लागि अब मन्त्रालयबाट सबै ठाउँमा आफै त कर्मचारी पठाउने चलन त छैन, होइन, सम्भव पनि हुँदैन। त्यसैले स्थानीय तहबाट त्यो चिज चाहिँ प्रमाणित भएर आउनुपर्छ, सिफारिस गरिदिनुपर्छ, यो व्यक्ति कोही पनि छैन केही पनि छैन, आय स्रोतहरू आर्थिक आय स्रोतहरू पनि केही नभएको, मतलब क्यास नगद या स्थिर पुँजीहरू पनि केही नभएको र आफ्नो पालन पोषण हेरचाह गर्ने कोही पनि नभएको र त्यस्तो व्यक्तिहरू छन् भने स्थानीय तहको सिफारिस अनि नागरिकताको फोटोकपी र एउटा निवेदन लिएर हाम्रो जुन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा जानुपर्छ र त्यहाँबाट आफ्नो जुन आवश्यक प्रक्रिया पुरा गरिसकेपछि मात्रै अब यहाँ राख्नलाई उचित छ, योग्य भयो छ भनेदेखि चाहिँ मन्त्रालयद्वारा हामीलाई चाहिँ आदेशपत्र प्राप्त हुन्छ र व्यक्तिलाई पनि यहाँ पठाइन्छ। त्यसपछि हामीले उहाँहरूलाई यहाँ राख्ने व्यवस्था गर्छौँ।
भनेपछि नितान्त एक्लो जो हुनुहुन्छ उहाँलाई मात्र राख्ने व्यवस्था छ।
हजुर, त्यस्तो व्यक्ति जसको एकपल्ट असहाय भनेपछि जसको कोही छैन केही छैन, बाँच्ने आधार पनि छैन एक प्रकारले भनौँ।
यसपालिको दशैँ यो बृद्धआश्रममा कसरी मनाइयो?
अब दशैँ भनेको नेपालीहरूको ठुलो चाड हो र हरेकको घर घरमा धुमधाम साथ अब ठुलै पर्वको रूपमा खुसीका साथ मनाउने गरिन्छ र यो पनि एउटा ठुलो परिवारको घर हो र यहाँ पनि जसरी घर परिवारमा समाजमा जसरी मनाउने गरिन्छ, यो पनि एउटा ठुलो परिवार घर भएको हुनाले यहाँ पनि त्यही सांस्कृतिक परम्परा अनुसारकै यहाँ पनि दशैँ मनाउने चलन छ। जस्तो हाम्रो चाहिँ अब घटस्थापना दिन जमरा राख्ने, विधिपूर्वक जमरा राख्ने र त्यसलाई चाहिँ यो दशैँको दिन टिका लगाउने एकअर्कामा, जस्तो हाम्रो यहाँ चाहिँ कार्यालय प्रमुख र बाबाआमाहरूले एक आपसमा टिका लगाइदिने आशीर्वाद दिने चलन छ। त्यही अनुसार यहाँ पनि हामीले यसपालि दशैँको दिन टिका लगाएर बाँकी अरू दिन पनि जुन हाम्रो राम्रो लगाउने मिठो खाने जुन परम्परा छ हाम्रो नेपालीहरूको, त्यही अनुसार यहाँ पनि जस्तो कपडा पनि हामी दशैँ अगाडि नै यहाँ दिन्छौँ सबैले बाबाआमाहरूलाई। र त्यसै गरी खानपान पनि हामी दशैँमा अलि मिठो खालको खानपानहरू यहाँ बनाउने गरिन्छ। त्यही प्रकारले जसरी हामी नेपालीहरूले जसरी मनाउँछौँ यहाँ पनि त्यही प्रकारको मिठो खाने, राम्रो लगाउने र आशीर्वाद दिने, यही हिसाबले यहाँ पनि राम्रैसँग मनाइयो यसपालि पनि दशैँ।
खानपानको हिसाबमा अघि पछि कस्तो खानपान हुन्छ र यो दशैँ विशेषमा चाहिँ कस्तो हुन्छ?
अघि पछि जस्तो नियमित रूपमा जसरी दाल भात तरकारी अचार भनौँ न त्यो प्रकारको हुन्छ भनेपछि हामीले अलिकति पनिर च्याउ यस्तो प्रकारको अलिकति विशेष प्रकारका तरकारीहरू, अचारहरू जस्तो खिरहरू अलिकति नियमित रूपमा जुन जनरली खाइँदैन त्यस्तो चिजहरू चाहिँ बाबाहरूलाई अलिक खुवाउने गर्छौँ हामीले।
हाल कतिजना वृद्ध चाहिँ यहाँ हुनुहुन्छ?
अहिले हामीसँग 186 जना बाबाहरू बसिराख्नु भएको छ। हाम्रो यहाँको क्यापेसिटी चाहिँ 230 जनाको। अहिले हामीसँग अलिक स्पेस पनि कम भएको कारणले पनि सङ्ख्यात्मक हिसाबले थोरै कम हुन्छ हाम्रो।
वृद्धाश्रममा खानपानको व्यवस्था सरकारले मात्र गरेको छ या अरू कुनै संस्था मार्फत नै सहयोग गरिएको छ?
यहाँको खानपान लगायत जति पनि जस्तो कपडा हो, ओढ्ने ओछ्याउने लगायत जति पनि सम्पूर्ण दैनिक दिनचर्याले चाहिने सम्पूर्ण हेरचाह चाहिँ सरकारद्वारा नै व्यवस्थित हुन्छ। यहाँ यो अब सरकारी बृद्धाश्रम भएको हुनाले यहाँको कर्मचारी लगायत खाद्य सामग्री लगायत जति पनि यहाँ आवश्यकता पर्छ उहाँहरूलाई ती सबै सरकारद्वारा नै व्यवस्थित हो। यदि कसैलाई त्यसबाहेक कसैलाई आफ्नो आफ्नो प्रकारले विशेष इन्ट्रेस्ट लाग्छ, केही सेवा गर्न चाहनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। तर त्यो भए पनि नभए पनि जस्तो हाम्रो चाहिँ यहाँ सम्पूर्ण पालन पोषण हेरचाह गर्ने काम चाहिँ सरकारकै
विशेष गरी कुन ठाउँको वृद्धहरूले चाहिँ यहाँ ल्याइने गरिन्छ? कुनै निश्चित ठाउँ हो या नेपालभरि हो, के छ, कस्तो हो यो चाहिँ?
हो। त्यस्तो यहाँ छैन, कुनै जात जाति क्षेत्र सम्प्रदायको भनेर कुनै निश्चित तोकिया छैन। यहाँ कुनै पनि जात जाति सम्प्रदाय मतलब जस नेपालभरिका 75 जिल्लाबाट यहाँ व्यक्तिहरू आउन सक्छन्, बस्न सक्छन्। जुन प्रक्रिया छ हाम्रो त्यो प्रक्रिया अन्तर्गत 50 जिल्ला कुनै पनि जिल्लाबाट चाहिँ यहाँ आएर बस्न सक्छन्। त्यो प्रक्रिया
उहाँहरूको आफ्नो आफन्तहरूसँग बस्न नचाहने अथवा चाहँदा चाहँदै पनि उहाँहरू आफ्नो यहाँ आउन चाहनेहरूलाई चाहिँ के छ?
आफन्तसँग बस्न चाहँदा चाहँदै त्यस्तो यस्तो छ, मैले अघि नै भने यहाँ बस्नु भनेको असहाय निसहाय, जसो कोही छैन के केही छैन त्यस्ता व्यक्ति मात्र बस्ने हुनाले आफन्त हुनेहरूलाई हामीले यहाँ त्यो हाम्रो जुन नियम छ त्यो प्रकार चाहिँ हामीले राख्न पनि मिल्दैन।
आफन्त नभएको भन्नाले कस्तो व्यक्तिहरू बुझिन्छ? जस्तै कि कोही आफ्नै दाजुभाइ भएकालाई ल्याइन्छ कि ल्याइन्न?
दाजुभाइहरूलाई चाहिँ त्यस्तो छ, आफन्त भन्नाले जस्तो परिवार हुन्छ नि, छोराछोरी बाबुआमा त्यस्तो परिवारभित्र छन्, कोही पालन पोषण गर्ने छन् भने अब ल्याउनु परेन। अब त्यो भाइ भने त अब परको भयो नि त, मतलब पाल्नु पर्ने बाध्यता हुन्छ नि, कसैले रहर लगाएर पाल्नु आफ्नो ठाउँ होला, तर त्यो जिम्मेदारी हिसाबले कसैले हेर्दैन। त्यसैले त्यस्तो व्यक्तिलाई चाहिँ अब ल्याउनु पर्ने हुन्छ। त्यसमा भावनाले त्यसमा खास समस्या पर्छ जस्तो लाग्दैन मलाई।
अनि अन्य किसिमका समस्याहरू छन्, जस्तै कि वृद्धाश्रममा कर्मचारी कम।
अब यहाँभित्रको समस्याकै कुरा हेर्नु भने चाहिँ मूलत दुई तिनवटा समस्याहरू छन् यहाँ। एउटा चाहिँ हाम्रो पहिले त भवनकै अवस्था छ। अब यो जुन एक त पुरानो भवन, एक पहिला सत्तलै हो होइन, 136 वर्ष भइसक्यो यो चलेको, त्यसो अहिले पनि नयाँ भवन बन्न सकेको छैन। त्यसैले यो अब पुरानो जस्तो वृद्ध वृद्धा मैत्री छैन। अब धेरै प्रकार सुरक्षाको हिसाबले पनि अब जो पनि टुरिस्टहरू जो पनि आउँछ सार्वजनिक स्थल जस्तै छ, त्यो विभिन्न प्रकारको एट्याच टोइलेट बाथरुम सबै नभएको कारण भौतिक संरचनाको हिसाबले चाहिँ असुविधाजनक छ पूर्ण रूपले होइन। र दोस्रो भने कर्मचारीको कुरा गर्ने भने चाहिँ 230 जनालाई हेर्नलाई हामीसँग अहिले म्यान पावर 29 जना छ होइन। त एकजना बिरामी हाम्रो घरमा पर्दाखेरि हामीलाई कति समस्या हस्पिटल राख्नु पऱ्यो भनेदेखि सम्पूर्ण व्यक्ति त मतलब दौडा दौड पर्छ, एकदम बेफुर्सद हुन्छन्। बिहान एकजना कुरा भन्नुपर्छ, बेलुका एकजना कुरा भन्नुपर्छ, दुईजना त हस्पिटल चाहिन्छ, खाना पकाउनु चाहियो, पुर्याउनु चाहियो। अब त्यो समस्या यहाँ पनि हुन्छ। त्यो हिसाबले हेर्ने भनेदेखि जस्तो अब यत्र मान्छेको सरसफाइ, लुगा धुने आउने नुहाउने प्रायः जसो सबै हामीले नै गरिदिनु पर्ने हुन्छ होइन। अब डिसेबल पार्ट चाहिँ एउटा फेरि अलग्गै 40 जना छन्, तिनीहरूलाई विशेष हेरचाह गर्नुपर्छ, उनीहरू त आफै केही गर्नै सक्दैन, खुवाइदिनु पनि पर्छ। त्यो हिसाबले त म्यान पावरको हिसाबले पनि हामीसँग कमी छ, त्यो पनि धेरै कमी नै छ भन्नुपर्छ। उनीहरूलाई एकदम अपडेट गरेर राख्ने हो, निट एन्ड क्लिन गर्ने भनेदेखि म्यान पावर उनीहरूलाई बढी चाहिन्छ। र अरू आन्तरिक समस्या भनेको त अब यो बुढोले पनि प्रायः यसै पनि बुढोले लागेपछि कसैले भने नमान्ने, आफ्नै प्रकारले बोल्ने होइन, आफ्नै प्रकारले हिँड्ने, आफ्नो प्रकारको सोच भएको, त्यस्तो चाहिँ एउटा चेन्जेबल हुन्छ। अब एक त नेचर, ह्युमन नेचरै हो त्यो, त्यसमा पनि बुढ्यौली लागेपछि त्यो बढी हुन्छ। र यहाँ पनि त्यो इन जनरली सामान्य झैझगडा गर्ने, एकअर्कामा भनाभन गर्ने यी चाहिँ समस्या चाहिँ यहाँ पनि छ। बेला बेला अफिसमा उजुरहरू परिरहेको छ, ती चाहिँ यहाँ पनि छ ती समस्याहरू चाहिँ।
वृद्ध वृद्धालाई बृद्धआश्रम राख्दा भई परिआउने जस्तै बिरामी हुने समस्या कसरी मिलाउने गरिन्छ?
बिरामी हुँदाको अवस्थामा चाहिँ अब जनरली हाम्रो चाहिँ के छ भनेदेखि यहाँ हाम्रो डक्टरको दरबन्दी नभए पनि यहाँ भोलिन्टियर डक्टर चाहिँ हप्तामा 3 पटक आउनुहुन्छ, आइतबार, मङ्गलबार, शुक्रबार होइन। जनरल चेकअप भइराखेको हुन्छ र सामान्य अवस्थामा हामीले हस्पिटल लगिहाल्नु पर्दैन। अब त्यो जनरल चेकअपबाट पनि भएन भनेदेखि चाहिँ अथवा इमर्जेन्सी पर्ने भनेदेखि त्यसलाई हामीले हस्पिटल लान्छौँ, उहाँहरूलाई उपचार गर्न हस्पिटल लगेर उपचार गराउँछौँ र उपचारको खर्च पनि हामी आफै यहाँबाट पेमेन्ट गर्ने मतलब तिर्ने चलन छ, हामी आफैले खर्च बिहोर्छौँ, अफिसले नै जति खर्च हुन्छ उपचार गर्दाखेरि।
अन्त्यमा हाम्रो PNP media हेरी बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको म यो वृद्धाश्रमको कार्यालय प्रमुख हिसाबले जुन प्रकारले यहाँ समय समयमा जुन हामीले चाहिँ बाबाको हेरचाह गरेका छौँ र यहाँ कोही नभएका केही नभएका व्यक्तिहरू आइपुग्छन्, तर कतिपयको भएका आफ्ना छोराछोरी भएका, नजिक हेरचाह गर्न सक्ने सम्बन्ध भएका होइन, सम्पत्ति खाएका व्यक्तिहरूले पनि अब उनीहरूको अशक्त अवस्था भएपछि उनीहरू के गर्न नसकेपछि तिनीहरूलाई कतिपय घरबाट निस्केर जा भनिएको यहाँ बेला बेला त्यस्ता व्यक्तिहरू गुनासो गर्न आउँछन् बाबाहरू, यस ठाउँ बस्न पाए हुन्थ्यो भनेर। र म के भन्छु भने समाजमा कमसेकम छोराछोरीको कर्तव्य हो बाबाहरू, चाहे सम्पत्ति होस् नहोस्, र छोराछोरीले हेर्नै पर्छ। र त्यसरी हामी सबैले एउटा वृद्ध हामीलाई सहयोगको सेवाको आवश्यकता भनेको नि वृद्ध अवस्थामै हो, किनकि त्यसै बेला आफ्नो सम्पत्ति छ भने पनि उसले आफैले युज गर्न सक्दैन। कतिपय अवस्थामा एउटा ब्याङ्कमा चेक काट्न जाउँ भने पनि नसक्ने अवस्था हुन्छ होइन। सम्पत्ति छ तर केही खाउँ केही लाउँ भने पनि आफै शारीरिक क्षमताले नसक्ने। त्यसैले यो अवस्था भनेको चाहिँ सबैको एक दिन आइपुग्ने अवस्था हो र त्यस बेलामा नै हामीले सहयोगको आवश्यकता पनि पर्छ, सहयोग पनि गर्नुपर्ने अवस्था हो। र त्यसैले म चाहिँ के भन्नु भन्छ, हरेक कमसेकम युवा जेनेरेसनले पनि र आफ्ना नजिकका कोही छन् भने पनि उनीहरूले यस्तो वृद्ध वृद्धाहरूप्रति एउटा चाहिँ स्नेहको भावना, मायाको भावना होइन, सेवाको भावना, मायाको भावना चाहिँ बनाइदिनु होला भनेर म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु।
PNP मिडियालाई समय दिनुभयो, हजुरलाई धन्यवाद।
यहाँहरूले पनि बाबाहरूको बारेमा जानकारी ल्याउनु भयो, मैले जानकारी दिने मौका पाएँ, त्यसको लागि म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु।
साँच्चै नै निसहाय र असहाय वृद्ध वृद्धाहरूको लागि यस्ता आश्रमहरू निकै नै लाभदायी भइरहेका छन् अहिलेको कन्डिसनमा र हामीले यही कुरा यहाँनिर भिडियोमा जोडिसकेका छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ, मन परेको खण्डमा लाइक एन्ड सेयर पनि गर्न सक्नुहुनेछ र फर्दर मोर अपडेट्सहरूको लागि हाम्रो PNP media private लिमिटेडलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।